आयुस, तिमीलाई मैले जहिले तिम्रो भिडियो हेर्ने गरेको थियो। तिम्रो बाबा 6 दिनको बित्नु, 6 दिन तिमी 6 दिनको हुँदा तिम्रो बाबा बित्नुभयो। त्यो मम्मीलाई कति पीडा पर्यो होला हेर, मलाई थाहा छ। आफ्नो बुढा नभएको पीडा मलाई थाहा छ। तिमीलाई हुर्काउन कति सङ्घर्ष गरेर हुर्काइन्। आज तिमीले त्यस्तो भन्नुहुन्छ मम्मीलाई। ए तिमी मान्छे राम्रो छौ जस्तो लागेको थियो मम्मीलाई। तिमीले त्यस्तो कहिल्यै नभन्नु। अझ पनि ल्याऊ मम्मीलाई राम्रोसँग सम्झाउ, मैले बोले गल्ती भयो मम्मी भनेर माफ माग। आफ्नी मम्मी हो। छोराले जे छोराछोरीले जे जति जे भने पनि जे गरे पनि आमा मम्मी भन्ने बित्तिकै बिर्सिन्छ। त्यसैले मम्मी मैले गल्ती गरेँ सरी भनेर आफ्नी मम्मीलाई गएर भनेर आफूसँगै राख बाबु। त्यसैले पलाइन्छ हेर, आमाको आँसु कहिल्यै नि नखाऊ। आमा बिचरा त्यो तडपिएर यो किन यसरी तडपिन्, छोराले चित्त दुखाएछ कि जस्तो त लागेको थियो। यिनको भिडियो यिनको टिकटक देखेर छोरो छ भनेर उनले कति सङ्घर्ष गरिन् तिम्रै लागि, दुःख कष्ट गरेर पढाइन्, पैसा कमाइन्। उनलाई किन कमाउनु पर्थ्यो? उनले जानु तिमीलाई छोडेर आमा गइदिए भए तिम्रो के हाल हुन्थ्यो? आज यो ठाउँमा पुग्थ्यौ? हेर बाबु, जस्तो भए पनि आमा जस्तो संसारमा कोही छैन। आमालाई आमा गल्ती भयो भनेर लिएर आफैसित राख। जन्म दिने आमा, घरमा अभिभावक भएन भने काम छैन। हेर, घरमा अभिभावक चाहिन्छ, देशमा राजा चाहिन्छ। आज राजा नहुनाले के भएछ देश थाहा छ तिमीलाई? घरमा आफ्ना आमा बाउ छैनन् भने त घर काम छैन। के काम तिमीलाई? एउटी श्रीमती ठुलो नभन्ठान सब संसारभरिमा आमा खोजेर पाइँदैन, आमा किनेर नि पाइँदैन। त्यसैले आमालाई गल्ती भयो आमा भनेर खुरुक्क आफैसित ल्याएर राख। आमालाई एकदम राम्रो गर बाबु। के भन्नु तिमीलाई, तिमी अल्लारे छौ, तिमीलाई कसले आमालाई यस्तो गर्दैन यस्तो गर्नु हुँदैन भन्ने को छ तिमीलाई? तिमी अल्लारे छौ। त्यसैले आमा आफ्नी मम्मीलाई मम्मी गल्ती भयो भन, मम्मी भित्र केही पनि लाग्दैन त्यस्तो। आफ्नो छोराछोरी खुसी भएपछि त्यो आमा धेरै खुसी हुन्छ।
आयुस, तिम्रो बुढीको आँसु र आमाको आँसु हेरेर त कति फरक छ। तिम्रो गाडी, तिम्रो घर, तिम्रो सम्पत्ति सबै भगवान्ले लुटेर लान्छन्, थाहा छ? त आमालाई खुसी पारिनु भने यति याद गर है।
मेरो आमा छोराको दुवैको भिडियो हेरेँ मैले, तर आमाले त तिमीलाई दुःख दिए जस्तो लाग्दैन। तिम्रो भिडियो पनि हेरेँ मैले। आमालाई सोसल मिडियाको अगाडि ल्याएर नउमाउ बाबु, गल्ती छ भने फोन गरेर भन मम्मी यस्तो किन भनेर। तिमीलाई 6 दिनको दिनमा माइती लगेर राखेर दुबईको खाडी मुलुकमा गएर सेक्रेटरी गार्डको काम गरिन्, सोच्यौ? तिमीलाई नारायणथानको स्कुल, बुलेट बाइक सबै त्यही आमाले गरिदिएको होइन? अहिले आएर आमालाई सोसल मिडियामा नउमाउ बाबु, फोन गर। बाबुको फोटो अगाडि राखेर चुम्मा खाई खाई भिडियो बनाउँछौ। जिउँदो आमा त्यहाँ इन्डियाको हस्पिटलमा छटपटाएर बसिरहेछिन्, तिमीले एकताल फोन गरेको छौ? छैनौ नि।
दिन्छन्। कोही छोरा आफ्नो आमाको मृत्युको खबर सुन्न र सहन नसकेर आत्महत्या गरिरहेका छन् भने कोही छोरा चाहिँ आफ्नै जिउँदी आमालाई चाहिँ मसान घाट पुर्याउने निकै तयारीमा छन्। आफ्नी आमा चाहे असल होस् खराब होस्, उसले गरेको त्याग, बलिदान, सहेका पीडा आफ्नो सन्तानको लागि त कहिले गलत सोच्दैन होला नि एउटी आमाले अथवा बुवाले। आफ्नो आमा बुवाको हुन नसकेको सन्तान आखिर अन्त्यमा कसैको होला त? गरेका ती त्याग, बलिदान, पीडा, कष्ट, सहेका ती असहनीय चोटहरूको हिसाब चाहिँ कसले गर्ने? सन्तानैले आमाको चरित्रमा औँला उठाउन थालेपछि बाहिरको मान्छेले चाहिँ के गर्ने? आफ्नो सन्तान हुर्काउनलाई चाहे गलतै खराबै काम किन नगरून् एउटी आमाले, ऊ महानै कहलाउँछिन्, किनभने उसले आफ्नो भन्दा पनि आफ्नो सन्तानको लागि सोचेकी हुन्छन्। अनि त्यही सन्तान आज आएर चाहिँ आफ्नै आमाको चरित्रमा औँला खडा गर्ने चाहिँ हुनु भएन नि त। आज तपाई सम्पन्न हुनुभयो, सबै चिज छ तपाईसँग, सबै थोक छ भन्दैमा विगतमा भोगेका पीडा, दुःख, कष्ट चाहिँ बिर्सिनु त भएन नि। हिजो केही र कोही नहुँदा त्यही आमा थिइन्, आज सबै थोक छ, त्यही आमा छैनन्। र कर्मको फल पनि हो, भोलि आफ्नो सन्तानबाट धेरै कुराहरू भोग्न, देख्न र सहन सकिन्छ। हेर्दै जानुहोस्, जीवित रह्यो भने यिनै आँखाले हेर्न र यिनै कानले धेरै कुराहरू सुन्न सकिन्छ।
यो संसारमा पैसाले के चिज चाहिँ त्यस्तो किन्न सक्दैन भनेर सोध्यो भने सबैभन्दा सुरुमा चाहिँ आमा शब्द नै आउँछ होला कि। आमा आमा नै हो क्या। आमालाई भगवान भन्दा पनि फरक पर्दैन होइन, भगवानको रूप हो कि आमा होइन। आमा लाटी होस् होइन, आमा नराम्री होस्, आमा गरिब होस्, जस्तो होस्, आमा आमा नै हो क्या। आमासँग कसैलाई पनि तुलना गर्न सकिँदैन र आमा जस्तो अर्को कोही पनि हुँदैन कि। केही दिन यता आमाको मृत्यु सहन नसकेर ज्यान दिने छोरा पनि देखियो, कोही जिउँदै हुँदा हुँदै पनि कदर नगर्ने छोरा पनि देखियो है। यस्तो नराम्रो लाग्यो होइन। उसको चाहिँ भिडियोहरू हामी सबैले नहेरेको त कसैले पनि नहोला। पुरानो भिडियो हेर्दाखेरि के पहिला पनि मैले हेरेको थिएँ त्यो भिडियो, जुन आमाको बारेमा एकदमै धेरै राम्रो राम्रो यस्तो दुःख गरेर यस्तो अवस्थादेखि हामीलाई यहाँसम्म पुर्याउनु भयो, यस्तो गर्नुभयो भनेर फोटो देखाइ देखाइ के भन्नु, भ्युवर्स तान्नको लागि भनौँ कि युजै गरे हो त्यो। अहिलेको भनाइ अनुसार, अहिलेको कुरा गरे अनुसार त त्यो त युजै गरेको जस्तो लाग्यो कि है। अनि अहिले फेरि मेरो उसमा आयो कि अब त मान्छेहरूले अब पहिला पहिलाको कुराहरू निकाल्दै हाल्नुहुन्छ नि त होइन, अब लाइभ बसेर भनेर त्यस्तो धेरै धेरै तारिफहरू गरेको भिडियो थियो कि है, अचम्म लाग्यो कि। अनि हुन त पहिला पनि देखेको थियो त्यो फोटो, मेरो मम्मी पुलिसमा हुँदाखेरि 6000को जागिर होइन गर्नको लागि 6000को जागिर एकदमै थोरै यसरी गर्नुभएको थियो। अहिले मेरो पनि के भन्छ पेन्सन आउँछ, मेरो मम्मीको पनि आउँछ, एन्ड then यस्तो यस्तो भनेको भिडियोहरू आयो कि है एकदमै धेरै। अनि अहिलेको देख्दाखेरि मान्छे आफ्नो छोरा है के भन्नु, जति नै ठुलो महल बनाए पनि आमा बिनाको घर घर हुँदैन। जति नै ठुलो दरबार महल करोड अरबौँको भए पनि आमा बिनाको घर चाहिँ घर हुँदैन। कसरी बस्न सक्नु त्यो घरमा जब आमाको इज्जतै छैन, आमाको लागि ठाउँ नै छैन, कसरी बस्न सक्नु त्यो घर, घर कसरी भन्न सक्नु है। अचम्म लाग्यो कि सोसियल मिडियामा हेर्दा हेर्दै मान्छेहरू कति छिटो चेन्ज हुँदो रहेछन्, कति छिटो।
मैले के यो एलिजे आयुषको टिकटकहरू पहिलेबाटै हेर्थेँ कि यिनीहरू जति बेला ट्रेन्डिङमा यिनीहरू चाहिँ भाइरल हुने बेलाबाटै हेर्थेँ। मलाई यिनीहरूको जोडी पनि राम्रो लाग्थ्यो, अलवेज सपोर्ट, कहिले पनि नराम्रो पनि कहिले भन्नेन होइन। अनि यो हिजोको कि अस्तिको लाइभमा आएर आयुषले चाहिँ आफ्नो मम्मीको बारेमा भनेको सुनेर चाहिँ मलाई चाहिँ कस्तो लाग्यो कि भन्दिनँ बोल्दिनँ, नेगेटिभ कुराहरू ल्याउने होइन सञ्जालमा भन्दा भन्दै पनि त्यो चाहिँ कस्तो सहन नसक्ने भएको कि एउटी आमालाई एउटा छोराले, उसको आफ्नै परिवार छ, मैले आजसम्म आमा जोडिनँ भाइ, 2 वर्ष अगाडि तिमीले आएर म आमासँग खासै टाइम स्पेन्ड गर्न पाएको छैन, के अरे मेरो आमा चाहिँ 6000 स्यालेरीबाट चाहिँ मलाई चाहिँ पढाउनु भएको हो भनेर तिमीले 2 वर्ष अगाडि आमाको बारेमा कस्तो राम्रो तारिफ गरेको थियौ क्या, त्यो पनि हामीले हेरेको थियौँ क्या। अनि अहिले चाहिँ तिमी आएर चाहिँ उसको आफ्नै परिवार छ, आमाको आफ्नै परिवार छ, आफ्नै छोरछोरी छन्, आमाले विवाह गरेको हो, तिमीलाई हुर्काउँदै गर्दा तिमीलाई पढाउँदै गर्दा एउटा सिङ्गल एकल नारीले समाजमा कतिवटा समस्याहरू झेल्यो होला। जतिसम्म मैले सुने अलिकति यो मावलीतिरको दाजुभाइ दिदीबहिनीको झगडाले गर्दाखेरि पनि छोराको दिमागमा चाहिँ आयुषको त्यो हुर्किँदै गरेको बच्चाको दिमागमा चाहिँ नराम्रो छाप पनि परेको हो कि जस्तो लाग्यो। उनीहरूको दिदीभाइहरूसँगको सम्बन्ध आर्थिक लेनदेनको कारणले पनि हो जस्तो पनि लाग्यो। तर जेसुकै भए पनि आयुष भाइ, तिमी अब बुझ्ने भइसकेको छौ, तिमी अब आफै पनि विवाह गर्ने उमेरको भइसक्यौ। तिमी 20 वर्षको बच्चा, 20 वर्षको युवा, तिमीलाई अहिले विवाह गर्नु पर्यो, तिमी एउटा विवाह गर्ने एजमा पुग्यौ। तिमीलाई पाउँदा तिम्रो मम्मी 16-17 वर्षकी हुनुहुन्थ्यो र 6 दिनको बच्चालाई त्यो आमाले बोकेर, मैले कति हेर्छु कि उहाँहरूको भिडियोहरू, 6 दिनको बच्चालाई तिम्रो घरबाट बहिष्कार गर्दाखेरि 6 दिनको सुत्केरीले तिमीलाई काखी च्यापेर हिँडेको आमा हो भाइ तिम्रो। त्यो आमालाई तिमीले अहिले सञ्जालमा आएर बेइज्जती गर्न सक्छौ? उसको आफ्नै फ्यामिली छ रे, तिमीलाई आफ्नै कोखबाट पाएको छोरो त तिमी आफ्नो भएनौ, अर्को फ्यामिली कस्तो फ्यामिली भाइ, कस्तो फ्यामिली हुन्छ भन त? आफूले पाएको छोरछोरी नै आफ्नो हुँदैन भने बाँकी जोडिएका त कस्तै पनि दाजु भाइ दिदी बहिनी अरू कोही पनि हुँदैन। सुन्यौ, कस्तो नराम्रो लागेको के उहाँ दिदीको चाहिँ मैले भिडियोहरू हेरेको उहाँले।
आयुषको मम्मी चित्त नदुखाउनु, त्यो छोरालाई नसराप्नु, नगाली गर्नु। उसले जे भने पनि तपाईँले सहेर बस्नु, सहेर बस्यो भनेदेखि राम्रो हुन्छ, तपाईँलाई नि छोरालाई नि राम्रो हुन्छ। जेसुकै भन्नुहोस्, आँसु पनि नखसाल्नु, तपाईँ नरुनुहोस्। आयुषको मम्मी।
अब त्यो आमा गलत हो या छोरा गलत हो त्यो भगवान जानोस् है, त्यो मलाई त्यो कुरा चाहिँ मलाई थाहा भएन हेर्नु मित्ने है।
2 वर्ष अगाडि नै हुन पर्ने त आमा गलत भए त।
तर पनि जे त्यही मैले भने जे जस्तो भए पनि आमाले एकल महिला विधवा आमाले बिचरा जे जस्तो भए पनि आज तिम्रै लागि दुःख गर्नलाई विदेश गएकी हुन्। तिमीलाई 6 महिनाको छोडेर जाँदा तिम्रो आमाले कमाएर तिम्रो लालन पोषण गर्दा तिम्रो आमाले पठाएको पैसा तिमीलाई राम्रो भयो, तिमी हुर्क्यौ बढ्यौ, जब तिमीले आफैले गर्न सक्ने भयौ, अहिले आएर तिमीलाई तिनै जन्म दिने आमा नराम्रो भयो होइन त?
मेहनतले कमाएको धन हो र लाइफ बसेर हजुर हजुर भनेर मागेको पैसा हो नि उसले त।
होइन? अनि लाइफ बसेर तिमीलाई त भिख दिएको धन हो, भिख। तिमीले आफूले दुःख गरेर कमाएको सम्पत्तिले तिमी माथि चढेको होइनौ नि।
आज उसले दुःख गरेर कमाउँथ्यो भने त्यो आमालाई त्यस्तो भन्थेन।
अनि बल्ल तिमीलाई थाहा हुन्थ्यो कि दुःखको कमाइ कस्तो हो भन्ने कुरा। तिम्रो आमाले हो विदेशमा गएर हन्डर।
भिडियो मैले पनि हेरिरहेको छु के। मैले नि आयुषको मम्मीलाई भन्न चाहेको कि एउटा शब्द होइन, एउटा दुइटा बोल्नु मन लाग्यो। नबुझ्नेले कसो गरे नै बुझ्दिनँ बहिनी होइन। एउटा मैले कहानी सुनेको थिएँ क्या इन्डियाको होइन। अनि त्यो आमाले पढाएर ठुलै ठाउँमा पुगेपछि त्यो छोरीले दिएको भाषण, छोराछोरी भनेको त्यस्तो हुनुपर्छ के। अनि त्यो आमालाई राति राति राम्री बनाएर पठाउँदो रहेछन् के, साडी साडी लगाएर होइन। अनि पछि बिहान पखाउँदा त्यो आमाको साडी भत्ताभुङ्ग बिग्रेको होइन, मेकअपहरू बिग्रेको हुन्थ्यो अरे क्या। अनि त्यो छोरीले सोच्थ्यो अरे क्या सधैँ, होइन हाम्रो आमालाई राति जाँदा राम्री भएर पठाउँछौँ, बिहान आउँदा हाम्रो मम्मी किन होला यस्तो भएर आउनुहुन्थ्यो होला भनेर हामीले सोच्थ्यौँ। अहिले बल्ल मलाई थाहा भयो कि मेरो आमाले मेरो लागि होइन, मेरो लागि आज यो जुन ठाउँमा खडा भएर उभिएको छु नि, मेरो लागि शरीर बेच्न जानुहुँदैछ के, आज म पावरफुल गर्छु मेरो आमाको लागि भनेर त्यति ठुलो स्टेजमा गएर भाषण दिएको थियो क्या त्यो छोरीले। यस्तो खुसी लागेको थियो क्या, बच्चा भनेको त्यस्तो हुनुपर्छ। आज हजुर र हाम्रो गल्ती भनेको नि सेम, हजुरको पीडा जे छ मेरो पनि त्यही हो क्या, सेमै हो, फरक छैन। के अरे हजुर हाम्रो गल्ती भनेको हामीले नछोड्नु नै गल्ती हो क्या, सबैभन्दा ठुलो गल्ती गरेको। हामीले छोडेर हिँडेको भए बल्ल यिनीहरूलाई आमा के हो भन्ने महसुस हुन्थ्यो क्या।